2026 का लागि मीन राशिमा जन्म लिनुहुने पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बसेर आफ्नो व्यापार व्यवसाय गर्दै आउनुहुनेहरूका लागि यो कस्तो रहेको छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, लाभ हानि, सफलता असफलता, विदेशमा स्वदेशमा प्राइभेट कामहरू, निजी कल कारखानाहरू, तपाईँका लागि सरकारी कामहरू, आफ्नो व्यापार व्यवसाय जो बेरोजगारी हुनुहुन्छ उहाँहरूका लागि कृषि जग्गा जमिन भूमिसँग सम्बन्धित फर्महरूसँग सम्बन्धित मीन राशिका लागि आउँदै गरेको समय 2026मा के गर्ने कसो गर्ने भन्ने सोच विचारमा हुनुहुन्छ भने आजको यो भिडियो निकै महत्त्वपूर्ण छ र सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। फलो गर्नुभएको छैन भने फलो गरिदिनुहोला र राधे राधे कमेन्ट बक्समा लेख्नुहोला। नयाँ साल 2026 को म पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुहुनेहरूलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु, उन्नति र प्रगतिको शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले हजुरको रक्षा र कल्याण गरून्। र यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। म यही भिडियोबाट आज हजुरहरूको लागि निकै महत्त्वपूर्ण भविष्यवाणी गर्दैछु। सबैजनाले मलाई साथ दिएर अगाडि बढ्नुहोला र सेयर गरेर हजुरहरूले साथ दिनुहोला। मीन राशिका व्यक्तिहरूका लागि 2026 को करियरका हिसाबले धेरै राम्रो हुने भविष्यवाणी, शुभ रहने, आफ्ना काम कर्म सिद्धान्त लगनशीलताका साथ आफ्नो काम पुरा गर्न सक्ने, वरिष्ठ अधिकारीको सम्मान प्राप्ति हुने, विभिन्न नीति नियम रीतिरिवाज स्थान परिवर्तन सफल हुने, देश विदेशमा बसेर काम गर्दा सफलता हुने, कार्यस्थलमा जुन अवधि चुनौतीपूर्ण थियो त्यो पनि तपाईँले सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। इमान्दारितापूर्वक गरिएका कर्तव्यहरू पूर्ण हुनेछन्। व्यापार र व्यवसायको दृष्टिकोणबाट तपाईँको लागि शुभ बनेको छ र नयाँ नयाँ ठाउँमा उपस्थित हुन सक्ने, व्यापार व्यवसायमा राम्रो हुन सक्ने, काम कर्म व्यापार व्यवसाय विदेश व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि शुभ योगहरू छन् र कडा परिश्रमको उन्नति प्रगतिको योगहरू बनेको छ र 2026मा निकै राम्रा राम्रा प्रतिफल परिणाम तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ। मीन राशिका व्यक्तिहरूका लागि नोकरीका लागि यो वर्ष तपाईँको लागि निकै अनुकूल रहनेवाला देखिन्छ, जहाँ तपाईँको लागि करियर शनिको अढैयाको शनिको साढे सतीको दोस्रो चरण चल्दैछ। व्यापार व्यवसायका क्षेत्रबाट तपाईँको लागि राम्रै देखिन्छ। पहिलोभन्दा पछिको समयमा अझै राम्रो परिणामहरू तपाईँका लागि उन्नति प्रगति, तर बीचमा धेरै प्रकारका चुनौतीहरू, अप्ठ्यारा परिस्थितिहरू, कुनै ठाउँमा भाग लिनुपर्ने स्थिति छ, तर सकारात्मक रहन्छ र काम कर्मको हिसाबले जोडिएर अगाडि विभिन्न व्यक्तिसँग आर्थिक अलावा तपाईँको बिजनेसमा सुधारहरू आउन सक्छन्। व्यापार व्यवसायमा बेहतरिन रहनेछ। गुरुको कृपाले सन्तुष्टि रहनेछ। नोकरी र व्यापार व्यवसायमा प्रमोसन, उच्च पद प्रतिष्ठा, जबकि तपाईँको व्यापार व्यवसायमा कार्यमा नयाँ नयाँ अवसरहरूको प्राप्ति हुन सक्ने देखिन्छ। अतिरिक्त गुरुको प्रभावले तपाईँको काम कर्म व्यापार व्यवसाय पार्टनर बीचमा सम्बन्ध, साथी बीचमा सहयोगहरू तपाईँले लाभकारी हुनेछ। कोसिस र अत्याधिक सफलता प्राप्ति, टिमवर्क आदि व्यापार व्यवसायका क्षेत्रमा सफलताको दृष्टिकोणहरू समर्थन व्यापार व्यवसायका क्षेत्रमा 2 जुनपछि बदलावहरू पूर्ण रूपमा प्रभावित हुनेछन्। उतार चढाव, शुभ सङ्केत, घर घडेरी, जग्गा जमिन विभिन्न क्षेत्रमा केही रुकावटहरू, बाधाहरू, अवरोधहरू बिस्तारै रूपमा तपाईँको सफल हुन सक्ने योजना र नयाँ नयाँ योजनाहरू फैसला लिन सक्ने काममा शुभ योगहरूको योगहरू मीन राशिलाई बनेको छ। नयाँ नयाँ कारोबारमा हात लिन सक्नुहुनेछ। नोकरीको खोजी गर्नेहरूका लागि शुभ समयको योग छ। विदेशमा बसेर काम गर्नेहरूका लागि शुभ योग छ। स्वदेशमा बसेर काम गर्नेहरूका लागि शुभ छ। जोखिम लिनबाट र कानुनी विवाद विषयबाट जोगिने कोसिस गर्नुहोला। परिस्थिति व्यापार व्यवसायमा उतार चढाव दुवै बदलावका योग छन्। अन्त अक्टोबरको महिना षष्ठम भावमा गुरुको गोचरले व्यापार व्यवसायमा शुभ योग छ र शत्रु बाधा, स्वास्थ्यमा समस्या, कतै कतै तपाईँको लागि लुकेर बसेका शत्रुहरूले हानि पुर्याउन सक्छन्, नोक्सान पुर्याउन सक्छन्, त्यसमा जोगिनुहोला। अत्याधिक सजग रहनुहोला। चतुर्भाव र समस्या तपाईँको लागि बच्ने कोसिस गर्नुपर्छ। व्यापारमा सही दिशाबाट अगाडि बढ्नु पर्यो। भूमि र जग्गा जमिनसँग सम्बन्धितको कारोबारमा थोरै चुनौतीपूर्ण हुन सक्छ, त्यसकारणले यस दौरानमा तपाईँको नोक्सान हुन सक्छ। खास गरेर तपाईँले ठुलो इन्भेस्ट गर्ने सोच विचार बनाउनु भएको छ भने यस समयमा निकै सजगता अपनाउनु पर्ने योगहरू पनि छन् र तपाईँको यो वर्ष मीन राशिका व्यक्तिलाई मिलेजुले फलको प्राप्ति, मध्यम उतार चढावहरू देखिएका छन्, जसले चुनौती पनि आउन सक्छ। गुरु बेहद शुभ प्रमाण तपाईँलाई दिनेछन् र व्यापारमा सुधार गर्ने प्रभाव गरे पनि अन्य नेगेटिभ र नकारात्मक ग्रहको कारणले कहिलेकाहीँ अलिकति हानि, अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू, समस्याको सामना गर्नुपर्ने स्थिति देखेका कारणले हर क्षेत्रमा समाधानी अपनाएर काम गर्नु नै तपाईँको लागि राम्रो हुन सक्छ। मीन राशिका व्यक्तिलाई करियरको जुन दृष्टिकोणबाट हामीले चर्चा गरेका छौँ, यो वर्ष अत्याधिक रचनात्मक कल्पनाशील हुनेछ। केही तपाईँलाई नयाँ विचार, नवीन विचारप्रति आकर्षित, तपाईँको उत्कृष्ट टोली, खेलाडी आदि हुन सक्छन् है। असमयता बाधाहरू समाधान गर्न, सकारात्मक कार्यस्थलबाट वातावरण बनाएर सिर्जना गर्नको लागि तपाईँको लागि एउटा राम्रो पक्ष चाहिँ देख्न सकिन्छ। र मीन राशिका व्यक्तिलाई 2026 को निकै राम्रो एउटा कामलाई चाहिँ फलो गरेर अगाडि बढ्नुपर्छ। स्वयं आफूले काम गर्नुपर्छ। अक्सर तपाईँको लागि दिलको कुराहरू बुझ्नुपर्ने कोसिस हुनसक्छ, तपाईँको मनभित्रको कुरा बुझ्ने कोसिस गर्नुपर्छ। सिर्फ लाजिक र व्यवहारिक समझदारी भएर तपाईँले काम गर्दाखेरि कतै न कतै तपाईँको लागि एउटा लोकप्रियताको हासिल गर्न सक्ने देखिन्छ। हालकि तपाईँले प्रोफेसनल लाइफ र एकदम पर्फेक्ट भएर तपाईँको लागि एकदमै आफू ट्यालेन्ट भएर बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने योगहरू छन्। कई क्षेत्रमा आफ्ना सवाल जवाबहरू उठाउँदाखेरि विचार गर्नुपर्छ। यो समयमा तपाईँका लागि केही मुस्किलहरू, तनाव र थकावटको सामना पनि गर्नुपर्नेछ। 2026 को राशिफल अनुसार करियरको हिसाबले प्रोफेसनल लाइफमा आफू सन्तुलन राख्नुपर्ने योगहरू छन्। यो नआत्तिनुहोला, हल्का फुल्का परेशानी जीवनमा सुस्तो सुस्तो समाधान हुँदै जानेछन् र करियरलाई चाहिँ एउटा ग्रोथ मिल्नेछ, जसले गर्दा तपाईँका विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति हुनेछ। नोकरी पेसाको दृष्टिकोणबाट जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, शनि साढे सतीको दशा चलिरहेको छ। फरक फरक तरिकाले आफ्नो काम, कर्म, व्यापार, व्यवसाय, जागिर क्षेत्रबाट तपाईँको विच्छेदको महसुस पनि हुन सक्ने योग छन्। मीन राशिको लागि रोजगारमा केही व्यक्तिलाई करियर परिवर्तन, काम परिवर्तन, जागिर परिवर्तन, व्यापार परिवर्तनको विचार उत्पन्न हुन सक्छ। वर्षको सुरुवात यी विशेष गरेर कई अवसरहरू नपाउन पनि सक्नुहुन्छ, भने जस्तो न पनि हुन सक्छ। काममा रोकिने, अत्याधिक कामको दबाब हुने, थकान र आलस्यको दबाब बढी हुने, काम गर्न मन नलाग्ने, व्यापारमा व्यावसायिक जीवनमा तपाईँलाई पूर्ण व्यस्तका कारणले गर्दाखेरि समय निकाल्न गाह्रो हुने, कार्यालयको वातावरण अलि सकारात्मक र सहयोगी नहुने र कूटनीतिक र कार्यालय राजनीतिकमा हाबी हुने, जसले गर्दा तपाईँको विकासको टोलीलाई चाहिँ अलिकति बाधा उत्पन्न गर्न सक्ने योगहरू अलि बढी देखिएको छ। यसले हरेक कुराहरू अलिकति राम्रोसँग बुझ्नुपर्नेछ। यस समयमा विभिन्न जिम्मेवारीहरू, आफ्नो प्रोफाइल बलियो बनाउने अवसरहरू तपाईँलाई आउन सक्छन्, तर सम्बन्धित यात्रा, काम र नेटवर्कसँग सम्बन्धित तपाईँको क्षेत्र प्रभावशाली व्यक्तिको भेटघाटहरू हुन सक्ने देखिन्छ। चुनौतीहरू पनि बढ्नेछन्। सम्बोधन सक्षम र अक्टोबर बृहस्पतिको गोचरले दोस्रो करियरमा केही नयाँ वृद्धि गर्न सक्छ। जागिर, पेसा, व्यापार व्यवसायमा सुनौलो अवसरहरू छन्। नेटवर्क क्षेत्र, अफलाइन, अनलाइन, डिजिटल मार्केटसँगका व्यक्तिहरूसँग करियरमा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। र यदि तपाईँ आफ्नो पुरानो जागिरहरूमा रहिरहनु भएको छ भने यो बलियो स्थापित हुनेछ, जसले नकारात्मक एउटा प्रभावलाई पछाडि छोडेर अगाडि बढ्ने योगहरू छन्। र जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, तपाईँले सकारात्मक सोच विचार राखेर 2026 मा व्यापारलाई आफूले आफू स्वयंले काम गरेर अगाडि बढ्नुहोला। अरूको भर पर्दा, अरूको जीवनमा चाहिँ तपाईँ जोडिँदा काम, कर्म, व्यापार, व्यवसाय अवरोधहरू बिना सजिलै तपाईँको सञ्चालन हुन सक्ने देखिन्छ। यदि तपाईँ विगतका कुनै पनि उत्पादक सेटिङ समस्या भएको छ भने आफ्नो समस्या नवीन विचार प्रयोग गरेर मात्र तपाईँ तिनीहरूसँगको कुराहरूलाई चाहिँ समाधान गर्नतिर अगाडि लाग्नुहुन्छ। ठुला ठुला छलाङ्गहरू, असाधारणहरू, आपस्याहरू यो वर्ष सबै सही हुन् भन्ने कुराहरू नसोच्नुहोला, किनकि यसो गर्दाखेरि कतै घाटा, नोक्सान, अवरोधहरू, केही चुनौतीहरू आउन सक्छन्। हर क्षेत्रहरूमा समाधान रहेर परिश्रमको साथ अगाडि बढ्ने कुराहरू देखेर अगाडि बढ्नुहोला। प्रतिस्पर्धामा समाधान रहनुपर्नेछ। तपाईँको व्यापार व्यवसाय गलत हल्ला फैलाउन सक्ने सम्भावना छ। व्यापार व्यवसायका क्षेत्रबाट नयाँ बजारमा प्रवेश गर्ने योगहरू छन्, उत्तम हुन सक्छ। मीन राशिको व्यक्तिहरूलाई करियरको दृष्टिकोणबाट यो समयमा फेरि गुरुले चाहिँ तपाईँलाई सुधार गरेर उन्नति, प्रगति, विस्तारको योजना बनाएर राम्रो परिणामहरू देख्न पाउनुहुनेछ र व्यापार व्यवसाय विदेशी कामसँग सम्बन्धित यो महिना केही घाटा हुन सक्ने सम्भावना पनि रहेका छन्। र वर्षको दोस्रो आधामा विशेष गरी जुन रसायन, मल, कृषि वा खानी क्षेत्रमा सामेल हुन सक्ने र उल्लेखनीय वृद्धि हुन सक्ने योगहरू छन्। र 2026 को वर्षमा विद्यार्थीहरूका लागि पनि अध्ययन अध्यापनमा प्रगति, उन्नति, कतै भरम, एकाग्रता नहुन सक्ने, अलिकति थकान आलस्यका कारणले पढाइ अलिकति बिग्रन सक्ने सम्भावना, लक्ष्य प्राप्ति गर्नमा अलिकति कठिन हुन सक्ने योग छन्। विद्यार्थीहरूका लागि अनुकूल हुनेछ। आफूले चाहेको कलेज, विद्यालय, कोर्समा तपाईँको लागि विदेश अध्ययन यो वर्षको पहिलो अध्ययन तपाईँको उत्तम हुनेछ र तपाईँको लागि अगाडि बढ्नमा शुभ हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय विद्यार्थीहरूका लागि अवरोधहरू आउन सक्छन् र आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्न सक्ने र विभिन्न सोच विचारबाट केही नकारात्मक प्रभाव त देखिँदैन। फेरि पनि तपाईँको कुण्डलीमा शुभ ग्रहको योगहरू चाहिँ यस समयमा पद प्रतिष्ठा सफल हुन सक्ने देखिन्छ र समग्रमा धेरै प्रकारको उतार चढाव, बाधाहरू, अवरोधहरू देखिएका छन्। हरेक कुराहरू राम्रोसँग बुझेर अगाडि बढ्नु पर्यो। व्यापारमा रहेका व्यक्तिहरूका लागि सेप्टेम्बर अक्टोबर महिना एकदमै राम्रो देखिन्छ र विद्यार्थीहरूका लागि नोभेम्बर महिना, जुलाई महिना राम्रो छ। यदि तपाईँको कुनै पनि जागिरमा पनि सेप्टेम्बर महिना एकदमै राम्रो छ र यदि तपाईँको जीवनमा कुनै प्रकारको समस्या छ भने एकाग्रता ध्यान बनाइराख्नु, नआत्तिनु, धैर्य राख्नु, साससँग सम्बन्धित समस्याहरू आउन सक्छन्, त्यसमा ख्याल गर्नु, योग ध्यान मेडिटेसन गर्नु, घरको उत्तर पूर्व दिशामा केराको बोटहरू रोपेर दैनिक रूपमा सेवा गर्नुहोला। प्रत्येक शनिबारको दिन मीन राशिले मन्दिरमा जानु र शनिदेवलाई चाहिँ कालो तिल चढाउनु एकदमै शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, नयाँ कुराहरू केही जान्ने इच्छुक हुनुहुन्छ, कुनै नयाँ कुराको खोजीमा हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। म यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।